इम्बोस्ट नम्बरको मुद्दामा 711 जना कानुन व्यवसायीहरूले बहस गर्नुभयो।
छौँ, 711 जना छौँ। इम्बोस्ट भनियो तर नेपाल र नेपालीलाई आम्बोस्टमा हालिने काम भयो।
यो 711 जना कानुन व्यवसायीले एउटै मुद्दामा बहस गरेको त नौलो घटनै हो कि क्या हो?
यो एकदम यो संसारकै इतिहासमा सरकारले यस्तो किसिमको कृत्य जालसाजीपूर्ण काम राष्ट्र र नागरिकहरूलाई गर्न मिल्छ?
लामो समयदेखि तपाईँहरू सरकारसँग मुद्दा मामिलामा हुनुहुन्थ्यो, सरकारका विरुद्धमा हुनुहुन्थ्यो 15 वर्षदेखि।
हजुर, 15 वर्ष, अहोरात्र 15 वर्ष।
अहिले आएर अदालतले तपाईँहरूका पक्षमा फैसला गरिदिएको छ।
हजुर, होइन, यो राष्ट्रको पक्षमा भयो।
त्यो फैसला कस्तो छ, त्यसको सार भनिदिनुहोस् न।
हेर्नुहोस्, 7 प्रदेश 77 जिल्लाबाट 927 जना कानुन व्यवसायीहरू छौँ।
तालुकदार मन्त्री, प्रधानमन्त्री अथवा सरकारवाला सरकारी निकायका कर्मचारीलाई कारवाही गरिनुपर्छ।
मजाले।
दशमी नमस्कार, कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले इम्बोस्ट नम्बर लगाउने सरकारको निर्णयलाई अदालतले खारेज गरिदिएको छ। इम्बोस्ट नम्बर खारेज भएसँगै यसको प्रभाव के हुन्छ र किन खारेजका लागि अदालतसम्म पुगियो, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना वरिष्ठ साहित्यकार एवं सामाजिक अभियन्ता कानुनविद रामेश्वर राउत मातृदासलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ रामेश्वर राउत मातृदास, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद।
अदालतले इम्बोस्ट नम्बर लागू गर्ने सरकारी निर्णयलाई खारेज गरिदिएको छ, यहाँहरूलाई बधाई।
हजुर, धन्यवाद। अब यो सर्वप्रथम त सार्वभौम सत्ता सम्पन्न नेपाल र तमाम नेपालीहरूमाथि भएको घनघोर असंवैधानिक अत्याचार थियो। यो निर्णयले, सरकारको यो असंवैधानिक निर्णयले सम्मानित सर्वोच्च अदालतको न्यायिक शिरलाई पनि झुकाएको थियो। र
मातृदाज्यू, यहीँनिर जस्तो सरकारले सार्वभौम जनतामाथि लगाएको घनघोर अत्याचार थियो, अन्याय थियो भनिरहनु भयो नि, सरकारले त के जिकिर गरेको थियो भने इम्बोस्ट नम्बर लागू गरेसँगै मुलुकको शान्ति सुरक्षामा सजिलो हुनेछ भन्दै थियो।
हो एकदम
तपाईँहरू चाहिँ राज्यले जनतामाथि घनघोर अपराध गर्यो भन्दै हुनुहुन्थ्यो।
होइन, यो हेर्नुहोस्, हामी विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्यायका पक्षधर हिमायती हौँ। हामीले जे कुरा उठायौँ त्यो नियमले नमिल्ने, अधिकारले नभ्याउने कुनै पनि कुरा हामीले उठाएका छैनौँ। संविधान सम्मत, संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ, संवैधानिक प्रावधान छ। यो संवैधानिक प्रावधान यथावत छँदैछ, अहिले पनि छ। त्यो खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। यथार्थमा इम्बोस्टलाई हामीले विरोध गरेका होइनौँ। इम्बोस्ट भनियो तर नेपाल र नेपालीलाई आम्बोस्टमा हालिने काम भयो। यसरी सरकारले आफ्नो राष्ट्र र नागरिकहरूलाई, यो त स्व झुट हो नि त। सरकार भनेको त राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व र जिम्मेवारी वहन गर्ने संस्था हो। यस्तो गैर कानुनी असंवैधानिक काम अन्य उनाउ अन्यत्रबाट भएको भए पनि सरकारले त्यसलाई नियन्त्रण र नियमन गरेर राष्ट्र र नागरिकहरूलाई जोगाउने बचाउने दायित्व र जिम्मेवारी बोकेको सरकार हो नि त। सरकारको दायित्व त्यो ऊ अभिभावकीय दायित्व जिम्मेवारी वहन गर्न पनि सरकारले नै असंवैधानिक काम नागरिकहरूलाई गर्न र गराउन बाध्य र विवश बनायो।
के कारण इम्बोस्ट नम्बरलाई एम्बुस्ट भन्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, म हेर्नु, इम्बोस्टको खास अर्थ भनेको केही कुरालाई उक्साउनु, केही कुरालाई प्रस्ट्याउनु, भएको भन्दा सेप केही उक्साउनु हो। इम्बोस्ट यथार्थमा भाषा होइन, त्यसलाई चाहिँ नि त्यो एउटा प्रविधि हो। र अहिले नासाका वैज्ञानिकहरू लगायतका वैज्ञानिक परीक्षणबाट के पुष्टि प्रमाणित भएको छ भने यो सृष्टिमै सर्वोत्कृष्ट लिपि भनेको देवनागरी लिपि र देवनागरी लिपिमा आधारित भएका स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा, 12 खरीका 12वटा समेत 64 वर्णहरू यो ध्वनि विज्ञानमा आधारित सर्वोत्कृष्ट छ र यसमा आधारित भएका कुरालाई अब हामीले इमेल, इन्टरनेट, कम्प्युटर, राडर लगायतका प्रविधिहरूमा समावेश गरेनौँ भने उत्पन्न अहिले चाहिँ नि आविष्कार भएका सबै प्रविधिहरू सबै नष्ट हुन्छ भन्ने कुरा आइसक्यो। त्यस्तो आफ्नो वैज्ञानिक दृष्टिकोणले उत्कृष्ट भएको ध्वनि विज्ञानमा आधारित भएका देवनागरी लिपि र अक्षर र अङ्कहरूलाई यसपछि लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म वञ्चित गर्नु।
इम्बोस नम्बरमा प्रयोग हुने शब्द अथवा अक्षर अङ्ग्रेजी भाषामा भयो भन्ने गुनासो यहाँहरूको हो।
हजुर, होइन, हामी कुनै पनि भाषाका बैरी र विरोधी होइनौँ। यो संसारमा भएका सम्पूर्ण भाषाहरू मानव समाजको ज्ञानको अमूल्य माध्यमहरू हुन्। हामीले त चराचुरुङ्गीहरूको भाषालाई समेत सकिन्छ भने बुझ्नुपर्छ भन्ने प्रयास हुनुपर्दछ भन्ने। अब यो हामी न अङ्ग्रेजी भाषालाई विरोध गरेका हौँ, न डच भाषालाई विरोध गरेका हौँ, कुनै पनि भाषालाई विरोध गरेका हौँ। त सरकारले सरासर झुट बोल्यो नि त। त्यो देवनागरी लिपिमै इम्बोस गरिदिएको भए त्यसमा राख्न खोजेको चिप्स हो। कपोलकल्पित झुट बोलेर इम्बोसको आवरणमा देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू सधैँको लागि समाप्त पार्ने एउटा 58 लाख सवारीका साधनबाट सधैँको लागि हाम्रो भाषा समाप्त गर्ने अन्याय भएको थियो नि त। र एउटा पक्ष हो। अर्को पक्ष हेर्नुहोस्, त्यो विदेशी कम्पनीलाई त्यो दिनाले संविधानको धारा 25, संविधानको धारा 25 सिधै हनन भयो। संविधानको धारा 25 ले प्रत्येक
भनेको इम्बोस नम्बर लगाउनका लागि विदेशी कम्पनीलाई ठेक्का दिइयो।
होइन जुनसुकै कम्पनीलाई दिए पनि त्यो हाम्रो आर्थिक स्रोत त हामीलाई सिरिन्जमा हालेर सधैँको लागि अर्कोलाई दियो नि त। हाम्रा कलाकारहरूको साराको चाहिँ नि मुख मोसेर मुखमा तालचा लगाएर छातीमा छुरा हाने हो नि त। हाम्रै भाषामा इम्बोस्ट हुन सक्छ, भाषा मेटायो, संविधानको धारा 7(1) विपरीत गर्यो। 28 संविधानको धारा 28 ले गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक नेपाल सरकारसँग रहनुपर्ने गोपनीयताको हक
भनेको प्रत्येक व्यक्तिको वैयक्तिक गोपनीयता विदेशी कम्पनीमा गयो त्यो चिप्सको मार्फत,
अरूलाई दियो, अर्काको, ऊ अर्काको पल्टामा चिप्सको मार्फत। अब त्यसले ट्र्याकिङ र मोनिटरिङ लगा गर्ने जति पनि काम हाम्रा नागरिकहरूको काम उसले गर्थ्यो हेर्नुहोस्। अनि 32(3) संविधानको धारा 32(1, 2, 3 सांस्कृतिक हक दिएको छ आम नागरिकहरूलाई। यो सवारी साधनमा राख्ने त्यो नम्बर प्लेट छ जुन, यो नम्बर प्लेट मात्र नभएर हाम्रो संस्कृति पनि हो नि। विदेशबाट ठक्क हेर्न साथ सवारीका साधनमा आफ्नो नम्बर देख्दाखेरि त्यो पनि हस्तलिखित
त्यो पनि हस्तलिखित। कलाकार भन्दै हुनुहुन्थ्यो नि अघि, त्यो ब्रसले अङ्क र अक्षर लेखेर नम्बर प्लेट राख्ने र त्यसैलाई व्यवसाय बनाएका थुप्रै नागरिकहरू थिए,
राख्ने। मेचीदेखि महाकालीसम्मका सबै सम्पूर्ण ती कलाकारहरूको मुखमा तालचा लगाएर पेटमा छुरा हान्यो, त्यो सम्पूर्ण अधिकार एउटा विदेशी कम्पनीमा हाल्थ्यो।
रोजीरोटी गुम्यो।
हेर्नुहोस् त, सरकारले त्यस्तो गर्नुहुन्छ? यो हामीले झुट बोलेको हो
तर सरकारले त विशेष गरी सवारी साधनको चोरी अथवा सवारी साधनको दुर्घटना जस्ता कुरालाई मध्यनजर गरेर त्यसलाई अझ व्यवस्थित गर्नका लागि र सुरक्षित गर्नका लागि गरिएको भनेर दाबी गरेको थियो नि त।
होइन? त्यो दाबी गरे अनुसारको उसले काम गरे भए त हामीले किन विरोध गर्थ्यौँ र? यो त उसले कपोलकल्पित झुट बोलेर नागरिकहरूलाई सिधै भ्रमको कुहिरोमा ले ढाकेर कृत्य जालसाजीपूर्ण काम गरेको हो नि त। यो मिल्छ? सरकारले यस्तो किसिमको कृत्य जालसाजीपूर्ण काम राष्ट्र र नागरिकहरूलाई गर्न मिल्छ?
लामो समयदेखि तपाईँहरू सरकारसँग मुद्दा मामिलामा हुनुहुन्थ्यो, सरकारका विरुद्धमा 15 वर्षदेखि।
हजुर, 15 वर्ष, अहोरात्र 15 वर्ष।
अहिले आएर अदालतले तपाईँहरूका पक्षमा फैसला गरिदिएको छ।
हजुर, होइन, यो राष्ट्रको पक्षमा भयो।
त्यो फैसला कस्तो छ त्यसको सार भनिदिनुहोस् न।
हेर्नुहोस्, सम्मानित अदालतले हाम्रो लामो 711 जना कानुन व्यवसायीहरू यसमा छौँ। 7 प्रदेश 77 जिल्लाबाट 927 जना कानुन व्यवसायीहरू छौँ। तमाम साहित्यकारहरू, तपाईँहरूले पनि सारा मेचीदेखि महाकालीका साहित्यकारहरूले पनि यसमा चाहिँ नि ठुलो विरोध जनाउनु भयो। यो सबैको संयुक्त प्रयास 2082 साल माघ 25 गते सम्मानित सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीज्यू र महेश शर्मा पौडेलज्यूको इजलासबाट संविधान सम्मत निर्णय भयो। यसले गर्दाखेरि न्यायको शिर माथि उठ्यो। हामी कानुन व्यवसायीहरू भनेका सम्मानित न्यायालयका अवैतनिक सिपाही हौँ। हामी न्यायालयको शिर, न्यायको महानता निस्तेज भएको हेर्न चाहँदैनथ्यौँ। त्यो 2076 साल मङ्सिर 27 गते संवैधानिक इजलासबाट भएको फैसला संविधान विपरीत भएको थियो। संवैधानिक इजलासबाट संविधान विपरीतको फैसला दिन मिल्थ्यो? त्यो के शमशेरले दिएको हो नि त। त्यो के म नाम लिन्न, हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ, निर्दोषी दोष यसको छ कि भनी शास्त्रले भनेको छ। मैले पटक पटक भनेको छु। संवैधानिक इजलासबाट प्रधान न्यायाधीश समेत बसेर असंवैधानिक निर्णय दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि सम्मानित न्यायालयप्रति आम नागरिकहरूको चाहिँ ठुलो एउटा विद्रोह थियो कि अब न्यायालय किन जाने। संविधान विपरीतको चाहिँ नि फैसला दिन थालेपछि न्यायालयको प्रतिष्ठा माथि उठ्छ, न्यायाधीशको इज्जत रहन्छ। तर सम्मानित न्यायालयले एउटा गरिमामय काम गर्यो। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी। हेर्नुहोस्, हाम्रा पूर्वजहरूले कायम राखिदिएको थिति, त्यो महानतालाई सम्मानित अदालतको चाहिँ नि 82 साल माघ 25 गतेको फैसलाले कायम गर्यो। आज यो देवताहरूलाई समेत न्याय भएको छ। हेर्नुहोस्, हामीमाथि त अन्याय भएको थियो, हामी पछि जन्मने सन्ततिहरूका लागि साङ्घातिक अत्याचार भएको थियो र साथै हाम्रा देवी देवताहरूलाई समेत त्यो असंवैधानिक अत्याचारले अन्याय भएको थियो।
अब सर्वोच्चको
किन भन्नु होला भने हाम्रा सम्पूर्ण मन्त्रहरू, वेदका सम्पूर्ण मन्त्रहरू देवनागरी लिपिमा आधारित अक्षर र अङ्क, 64 अक्षर र अङ्कहरूमा आधारित छन्। हेर्नुहोस्, त्यो मेटाएको हो नि त, सरासर हो नि, झुट बोल्न मिल्छ। हामी घुँडा चुसेर बसेका छैनौँ, आकाशमा हेरेर बसेका छौँ। यो खप्पर चाहिँ ढुङ्गामा रगटेर हाम्रो खप्पर खुइलेको होइन, तथ्यको धरातलमा उभिएर हामीले बोलेका छौँ। यो आज यो ढिलो या चाँडो होला, तर सत्यको हार, न्यायको हार कहिले पनि हुँदैन।
इम्बोस्ट नम्बर कार्यान्वयन नगर्नका लागि सर्वोच्चले दिएको आदेशलाई सरकारले पालना गर्छ होइन, गर्नुपर्छ,
हजुर, कन्टेम्प्ट अफ कोर्ट हुन्छ, नगरेर हुन्छ।
गरेन भने।
सरकार भनेको त मौजुदा ऐन कानुन संविधान परिपालना गराउने निकाय हो, त्यही दायित्व र जिम्मेवारी लिएर बसेको छ। ऊ आफैले चाहिँ नि संविधानको
तर कतिपय त्यस्ता घटनाहरू छन् सर्वोच्चको आदेशलाई पनि सरकारले लत्ताइदिएको छ नि त।
त्यो अदालतको आदेशलाई लत्याएको होइन, त्यो उसले आफ्नो मुखमा आफैले कालो मोसो दलेको। चोर डाका ज्यानमा र हत्यारा आदि इत्यादिले त ऐन कानुन संविधान मान परिपालना गर्दैनन् नि। मौजुदा ऐन कानुन संविधान परिपालना नगर्नु भनेको जङ्गली बर्बरता युगको चाहिँ नि आरम्भ होइन।
अब सवारी साधनमा इम्बोस्ट नम्बर लगाउनु पर्दैन त्यसो हो भने।
हजुर, त्यो देवनागरी संविधानको धारा 1 को 2, यो संविधान राष्ट्रको मूल कानुन हो। यो कानुनसँग बाजिएका कानुन बाजिएका हदसम्म अमान्य हुनेछ, संविधानको 1 नम्बरको प्रावधान। संविधानको धारा 1 को 2 ले संविधानलाई सम्पूर्ण सबैले परिपालना गर्नै पर्दछ भनेको छ। सामान्य नागरिकहरूलाई त कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने कानुनको सिद्धान्त छ भने त्यो संविधान अनुरूप नबनेका कानुन त बर्बर हुन्छन् भनेदेखि संविधानको संवैधानिक प्रावधान विपरीत जान सक्छ सरकार, जान पाउँछ। र संविधानको धारा 7(1), संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32 1 2 3 र यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत हो। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले उसका कुनै पनि सदस्य कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, धर्म आदि हटाउन, घटाउन, मास्न, मेट्न हुँदैन भन्ने संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिमा छ।
हजुर, एकैछिन।
तपाईँलाई एउटा कुरा म जानकारी गराउँछु, यो युनेस्को युएनको कार्यालय यहीँ पुलचोकमा छ। त्यो पुलचोकका सम्पूर्ण सवारीका साधन हेर्नुहोस् तपाईँले, निलो प्लेटमा शिर भागमा बकाइदा देवनागरी लिपिमा आधारित अक्षर र अङ्क छ, तल अङ्ग्रेजी छ।
त्यो कुलले उसले चाहिँ नि अङ्ग्रेजी नबुझेर नेपाली राखेको हो, उसले वैधानिक आफ्नो व्यवस्थालाई कायम राखेको। यसो भएको हुँदा सरकार भनेको तपाईँ हामीले बनाएर पठाएको, हामी सार्वभौम सत्ता सम्पन्न नागरिक, हामीले जे गर भने त्यति मात्रै गर्नु पाउने उसले।
हजुर, सर्वोच्चको आदेशमा इम्बोस नम्बरका बारे के भनिएको छ जस्तो बुझ्ने गरी भनिदिनुहोस् न।
हजुर हजुर,
यो खारेज गर्नु भनिएको छ कि इम्बोस नम्बर पनि प्रयोग गर्न पाइने भनिएको छ कि, यो ठ्याक्कै बुझ्ने गरी भनिदिनुहोस् त।
प्रष्ट रूपमा यो दिनको घाम चाहिँ छर्लङ्ग के छ भने संविधानको धारा 2 सबैले संविधान परिपालना गर्नुपर्ने छ भनेको छ हो। संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरूमा हुनुपर्ने छ, संविधानको संवैधानिक व्यवस्था। संविधानको धारा 7(3) ले भाषिक सम्पूर्ण अधिकार जति भाषा आयोगलाई दिएको छ। भाषा आयोगले देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कहरू हटाउने, मास्ने, मेटाउने काम आपत्तिजनक छ, यो सरकारले गर्न पाउँदैन, भाषा आयोगले भनेको छ। संविधानको धारा 25 ले संविधान सम्पूर्ण नागरिकहरूलाई साम्पत्तिक अधिकार दिएको छ, त्यो साम्पत्तिक अधिकार विपरीत थियो। संविधानको धारा 28 ले प्रत्येक नागरिकहरूलाई गोपनीयताको हक दिएको छ, त्यो गोपनीयताको हक एउटा विदेशी कम्पनी डेकाटुर टाइगर कम्पनीलाई दिएको थियो। संविधानको धारा 32(1, 2, 3 ले हाम्रो सांस्कृतिक अधिकार हनन भएको थियो, त्यो कायम राख भनेपछि अब सरकार कसरी जान सक्छ? जानु मिल्छ? हामीले नियमले नमिल्ने अधिकारले नपाउने कुरा पाऊँ भनेर व्यक्तिगत स्वार्थ राखेर लोभानी पापानी र बेइमानीको भारी बोकेर हामीले हिँड्नु पाउँदैन।
हजुर मातृदासजी, यहीँनिर जस्तो इम्बोस नम्बर लगाउने सरकारको निर्णयका प्रति तपाईँहरू कति समयदेखि आन्दोलित हुनु पर्यो
हजुर हजुर, 15 वर्ष, 15 वर्ष अनवरत अहोरात्र हामीले पसिनाका धारा बगायौँ।
र अदालतमा
66 साल, 66 67 सालको यो भाषा सङ्घगोष्ठी र अधिगोष्ठी दुईटाले केही मान्छेहरूको भेला गरेर त्यो भेलाले चाहिँ दिएको अधिकार भनेर यिनीहरूले यो अत्याचारको आरम्भ गरेका थिए। कति ठुलो अन्याय होला त, दुई चारजना मान्छेको भेला भएर तिनीहरूले गरेको हस्ताक्षरबाट
लेखक साहित्यकारहरूले नै इम्बोस नम्बर राख्न सिफारिस गरेका रहेछन्।
होइन नेपाली भाषालाई सिध्याउनु यिनीहरूले 5वटा धरातल तयार गरेका छन्। अहिले हामीले विशद अध्ययन गऱ्यौँ, झर्रोवाद, सरल र प्रविधि मैत्री, इम्बोस्ट, युनिकोड र मध्यम मार्ग, यो 5वटा माध्यमबाट नेपाली भाषालाई 10 वर्षभित्रमा कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने काम क्रियाकलापबाट यो काम गतिविधि व्यापक भइरहेको छ ठुलो लगानीबाट। अब हामीले अहिले विशद अध्ययन गरिसक्यौँ, 19 जना हामीले त्यो किसिमका चाहिँ कृत्य काम, जालसाजीपूर्ण कामबाट विद्यावारिधि गरेका त्यो पत्ता लगाइसक्यौँ हामीले। अब हामी त्यो सार्वजनिक गर्छौँ, त्यो गर्छौँ। कसैलाई क्षेत्र ज्ञ सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई तालव्य स सिद्ध्याउनेमा विद्यावारिधि, कसैले मूर्धन्य स सिद्ध्याउनेमा विद्यावारिधि, स्वर वर्णका 16वटा मध्ये 12वटा सिद्ध्याएर चाहिँ नि अहिले 4वटा मात्रै हेर्नुहोस्। शुद्ध भाषामा लेख्न पढ्न पाउने हरेक नागरिकहरूको वैधानिक मानव अधिकार हो, त्यसलाई हनन गरिएको छ। अदालत स्वयंबाट, अदालतले पनि अहिले चाहिँ हामीले दिइरहेका छौँ युनिकोड उसले अनिवार्य गरेको छ। त्यो अदालतको क्षेत्राधिकार भनेको मौजुदा ऐन कानुन अनुसार विधि व्यवहार आयो कि आएन, अदालतको क्षेत्राधिकार त्यति हो। त्योभन्दा बाहेक उसले चाहिँ तपाईँले युनिकोडमा लानुहोस्, तपाईँले प्रीति फन्डमा लानुहोस्, कान्तिपुर फन्डमा लानुहोस्, मङ्गल फन्डमा लानुहोस् अथवा हस्तलिखित व्यवहार किन नलागेको होस्, मौजुदा ऐन कानुन संविधान सम्मत व्यवहार आएको छ भने अदालतले लिन्न भन्न पाउँछ? हामी कानुन व्यवसायले त्यो अदालतसित पनि गरेका छौँ। हामीले व्यवहार युनिकोडमा लानुपर्छ भने न्यायाधीश लगायतका रजिस्ट्रार लगायत सबैले पनि युनिकोडमा हस्ताक्षर गर्नुपर्छ, पऱ्यो नि त। नागरिकहरूलाई चाहिँ नि संविधान विपरीतको काम गर्न हामी 31,000 कानुन व्यवसायहरूलाई संविधान विपरीतको काम गर्न अदालतले बाध्य र विवश बनाउन मिल्छ? त्यो मिल्दैन। अदालतले पनि मिल्दैन, सरकारले पनि मिल्दैन, हामी नागरिकले पनि मिल्दैन।
इम्बोस्ट नम्बरको मुद्दामा 711 जना कानुन व्यवसायीहरूले बहस गर्नुभयो।
छौँ, 711 जना छौँ। अहिले यो चाहिँ नि उसमा राष्ट्रिय परिचय पत्रमा आउला तपाईँ, त्यो अर्को भयानक खतरा।
यो 711 जना कानुन व्यवसायीले एउटै मुद्दामा बहस गरेको त नौलो घटनै हो कि क्या हो?
यो एकदम यो संसारकै इतिहासमा यो अहिले 198 राष्ट्रहरू संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरू छन्। कुनै पनि राष्ट्रमा आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको मौजुदा ऐन कानुन संविधान विपरीतको काम गर्न र गराउन बाध्य बनाएर यत्रो ठुलो सङ्ख्यामा कानुन व्यवसायीहरूले प्रतिकार गरेको र 9-15 वर्ष लगाएर अदालतले त्यसलाई बदर गरेको यो पहिलोचोटि।
अच्छा, अब मुलुकमा नयाँ शक्तिको उदय भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, र त्यसका नेता बालेन शाह मुलुकका प्रधानमन्त्री हुने पक्का पक्की जस्तो छ।
हजुर हजुर हो
यो सरकार र भावी प्रधानमन्त्रीका रूपमा चर्चामा रहनुभएका बालेन शाहले देवनागरिक लिपिमा सवारी साधनका नम्बर प्लेट लेखाउने र जडान गराउने अभियानलाई कतिको साथ दिनुहोला, अपेक्षा कस्तो छ?
हजुर। होइन, ABCD जोसुकै प्रधानमन्त्री होस्, जोसुकै राष्ट्रपति होस्, त्यो कुनै अमुक ठाउँबाट अमुक शक्तिले पठाएको होइन। जोसुकै प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीश जेसुकै पदमा भए पनि त्यो नेपाल र नेपालीको हित निम्ति नेपालको मौजुदा ऐन कानुन संविधान अनुरूप भएका गएका निकायहरू हुन्। उनीहरू सार्वभौम राष्ट्रभन्दा माथि र जनताभन्दा ठुला शक्ति होइनन् र नागरिकहरूको अभिमतबाट उनी जोसुकै प्रधानमन्त्री भएको हुन्। अब बालेन शाह पनि आकाशका चराहरूले मत दिएर चाहिँ नि प्रधानमन्त्री भएको त होइन, होइन नि। तपाईँ हामी सबै नागरिकहरूले चाहिँ नि मत दिएर त्यहाँ जानुभएको। अब त्यहाँ गएपछि उहाँहरूलाई जथाभावी आफूलाई जे मन लाग्यो त्यही गर्ने छुट त कसैले छँदै छैन।
उहाँहरूले पनि अदालतको आदेश पालना गर्नुहुन्छ।
अदालत पनि मौजुदा ऐन कानुन संविधान अनुरूप चल्ने निकाय हो। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै अङ्ग मौजुदा ऐन कानुन संविधान अनुरूप चल्ने निकाय हुन्। ती तिनै निकायले मौजुदा ऐन कानुन संविधानभन्दा विपरीतका काम गर्ने छुट कुनैलाई पनि छैन। त्यो प्रधान न्यायाधीशलाई पनि हुँदैन, प्रधानमन्त्रीलाई पनि हुँदैन, राष्ट्रपतिलाई पनि हुँदैन।
यहाँले एम्बुस नम्बर लागू गर्नु भनेको चाहिँ नेपाली भाषा मास्नु हो भनेर जिकिर र दाबी गरिरहनु भएको छ नि।
प्रश्नै हो त।
अब बालेन शाहले नेपाली भाषा जोगाउनका लागि मेहनत गर्नुहुन्छ, उहाँ प्रतिबद्ध हुनुहुन्छ भन्ने विश्वास कतिको गर्नुहुन्छ?
मेहनत गर्ने मेहनत नगर्ने आदि त्यति केही पनि छैन। हाम्रो त त्यो त जन्मसिद्ध अधिकार हो, संवैधानिक अधिकार हो। संविधानले दुख्ता ऐया र पोल्दा आत्था
तर सरकारमा बस्ने व्यक्तिको चरित्र, स्वभाव, चिन्तनले फरक पार्दो रहेछ नि त। यो इम्बोस नम्बरको सन्दर्भ पनि त त्यही त हो।
धेरै सन्दर्भ, राष्ट्रिय परिचय पत्रको सम्बन्ध पनि यो पनि हेर्नुहोस्, हरेक राष्ट्र विधिको शासनबाट सञ्चालित हुनुपर्छ, व्यक्तिको उदण्डताबाट होइन। व्यक्तिलाई त कहिले के सनक चढ्न सक्छ, कहिले के सनक चढ्न सक्छ। अब एक दिनमा एउटा मान्छेको दिमागमा 6000 भन्दा बढी चाहिँ विचारहरूको चाहिँ आदान प्रदान हुन्छ अरे। मान्छेको विचारमा त्यो किसिमको चाहिँ उत्पन्न हुने विचार अनुरूप चाहिँ नि मान्छे उफ्री र पाफ्री गरेर चाहिँ नि हिँड्न थाल्यो भनेदेखि सत्ता, शक्ति र सम्पत्तिको लागि मान्छेले जे पनि त गर्न सक्छन्। त्यसैले राष्ट्र व्यक्तिको उद्दण्डताबाट होइन, विधिको शासनबाट सञ्चालित हुनुपर्छ भनेको कारण नै यही हो।
मैले भाषा साहित्यका बारे बालेन शाह कतिको प्रतिबद्ध देखिनु होला, तपाईँले के कल्पना गर्नुहुन्छ, कस्तो विश्वास गर्नुहुन्छ भनेर सोधेँ।
त्यो मैले उहाँको मनोविज्ञान मैले कसरी बुझाउँ? उहाँलाई त्यो अभिरुचि छ कि छैन, अर्कोलाई छ कि छैन, त्यो हुनु र नहुनु आफ्नो कुरा हो। होइन, उहाँलाई नहुन पनि सक्छ।
अब इम्बोस नम्बरमा त राज्यको ठुलो लगानी भएको छ भनिएको छ। कथम कदाचित अब बन्ने सरकारले अदालतको निर्णय र आदेशलाई नमानेर इम्बोस नम्बर प्रयोग गर्नका लागि अगाडि बढ्यो भने हुन्छ के?
त्यो लगानी तपाईँको लागि भएको होइन, त्यो लगानी मेरो लागि भएको होइन, त्यो देशको कुनै उद्योग धन्दा कल कारखाना बनाउनुको लागि, नेपाल र नेपालीलाई समृद्ध धरातलमा बनाउनुको लागि त भएको होइन त।
त्यो लगानी भएको होइन।
त्यो हामीले अब त्यो रिटमा भनेका छौँ, जो जसले यो सम्झौता गर्दाखेरि मौजुदा ऐन कानुन संविधानलाई कुनै नहेरिकन, प्रावधानलाई नहेरिकन जसले यो सम्झौता गरे तिनका घर घरानाबाट क्षतिपूर्ति हर्जना राज्य कोषलाई बुझाएर त्यो भएको खर्च असुल उपर गर्नुपर्छ।
भनेको इम्बोस्ट नम्बर लागू गर्नका लागि निर्णय गराउने तत्कालीन
मिल्छ? यस
तालुकदार मन्त्री, प्रधानमन्त्री अथवा सरकारवाला सरकारी निकायका कर्मचारीलाई कारवाही गरिनुपर्छ।
मजाले ऐन कानुन संविधान विपरीत हुने प्रष्ट व्यवस्था हुँदाहुँदै केही मान्छेहरूको आर्थिक प्रवर्धनको लागि यो किसिमको गैर कानुनी असंवैधानिक काम गरेर त्यसको ऋणभार तपाईँ हामीलाई बोकाएर अनि हामीलाई चाहिँ यो सधैँभरि कुलो न घट्टो बनाउनु त यी अपराधीहरू हुन् नि त, यी तस्कर र माफियाहरू हुन् नि त। अहिलेसम्म हाम्रो तपाईँ हामी चपाइएका अनुहार भएको कारण नै यही हो।
15 वर्षसम्म लडेको यो मुद्दामा कति पैसा खर्च भयो होला?
हेर्नुहोस्, त्यो कि भगवान्लाई थाहा छ कि यो हृदयलाई थाहा छ। पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा न कुर्वन्ति सुखमिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ। हेर्नुहोस्, संविधानको धारा 48ले प्रत्येक नागरिकलाई अधिकार मात्र होइन कर्तव्य पनि बोध गराएको छ।
तर यो मुद्दा लड्न त पैसा लाग्छ नि त, होइन?
प्रशस्तै मुद्दा लाग्यो।
त्यो 711 जनै कानुन व्यवसायीहरूले पैसाको तर्जुमा गर्नुभयो कि सर्वसाधारण नागरिकहरूले पनि सपोर्ट गर्नुभयो कि?
यसमा हामीले कसैसँग अनुनय विनय केही गरेनौँ, किनभनेदेखि यो एउटा नागरिक भएको नाताले यो सार्वभौम आफ्नो चाहिँ जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी कुपुतो जायते क्वचिदपि कुमाता न भवति। यो राष्ट्र र यो हाम्रो भाषा हाम्रो सम्पत्ति हो। भाषा सुधारे सकल सुधार, भाषा बिगारे सकल बिगार।
भनेको 711 जनै कानुन व्यवसायीहरूले आवश्यक खर्च जुटाउनु भयो।
हजुर होइन, लाग्दा गाह्रो साङ्ग्रो अप्ठ्यारो हुँदा अब हामीले अनावश्यक खर्च केही गरेनौँ। जे जति लाग्छ सबै उहाँ हामी जतिले गऱ्यौँ सबै निःशुल्क बहस गऱ्यौँ होइन।
हजुर हजुर
ती सम्पूर्ण निःशुल्क बहस गर्ने सबै कानुन व्यवसायहरूलाई म नमन गर्दछु होइन। सबैले चाहिँ नि कुनै शुल्क नलिकन बहस गर्नुभयो, हामीले पनि त्यसमा लागेको खर्च सबै धेरै जसो मैले नै बेहोरेँ र यसमा सम्मानित सर्वोच्च अदालत सबैभन्दा प्रतिष्ठित भयो, गौरवशाली कुरा त्यो। अब हेर्नुहोस्, मेचीदेखि महाकाली होइन, स्वदेश विदेशमा भएका अमेरिका, बेलायत, फ्रान्स, डेनमार्क लगायत युरोप, अरब लगायतका सारा नेपालीहरूले खुसी प्रकट गर्नुभयो।
हजुर। रामेश्वर मातृदासजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
मलाई अभिव्यक्त गर्ने, मुखर गर्ने अवसर दिनुभयो, त्यस निम्ति म कृतज्ञता निवेदन गर्छु।
हजुर हजुर।
धन्यवाद।
आदरणीय दर्शक, कार्यक्रममा आज हामीले सर्वोच्च अदालतले इम्बोस्ट नम्बर लागू गर्ने सरकारी निर्णयलाई खारेज गरिदिएको सन्दर्भमाथि केन्द्रित रहेर छोटो संवाद गर्यौं। संवादमा हुनुहुन्थ्यो एकजना वरिष्ठ साहित्यकार एवं सामाजिक अभियन्ता, कानुन विज्ञ रामेश्वर राउत मातृदास। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।